ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः।
परम पूज्य आदरणीय अथाह ज्ञानका सागर, ज्ञानको ज्योतिपुञ्ज, शक्तिका जीवन्त स्वरूप त्रिपुरानन्द गुरु, गुरुआमा र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। परिचय साथ आफ्नो कुराहरू केही राख्नुपर्छ भनेर ऋतु सरले भन्नुभएको थियो। परिचयको क्रममा झन्डै झन्डै 57 वर्ष अगाडि सुनसरी जिल्लामा, नेपालको पूर्वी भागमा जन्मिएर लगभग 30 वर्ष जति आफ्नै एरियामा, 20 वर्ष यही गुरुधामको नजिकै 5-7 मिनट तल गएपछि मेरो बस्ने बास छ। र यस्तै टाइम चाहिँ 9 वर्ष जति पढ्ने पढाउने क्रममा विदेश भनौँ, लगभग आफ्नो कुरो प्रष्ट भन्नुपर्दाखेरि पढिसकेपछि अब पढाउने क्रममा धेरै अब पेपर प्रेजेन्टेसन गर्ने क्रममा धेरैवटा ठाउँ जाने मौका पाइयो। खुसी पनि लाग्छ, नेपाल जस्तो एउटा पवित्र भूमिमा जन्मिएर यति आनन्द राम्रो ठाउँमा जन्मिएर पनि हामी दुखी छौँ। यी कुराहरू म अलिकति आफ्नो सम्बन्धको कुरामा राख्छु। र यही क्रममा बाहिरी संसार अलिअलि हेर्ने मौका पनि पायो। झन्डै झन्डै अब जोड्यो भने 50औँवटा देश पनि पुगेँ होला म आफ्नो अनुभवको सेयर अब अहिले यहाँसम्म सबै नसकिएर। र झन्डै झन्डै 20 वर्ष 19 वर्ष मैले तलपट्टि आएर बसेको हो। अब एउटा कस्तो अवभाग्य भनौँ, एउटा आफ्नो भाग्य नै भनौँ, अघि एकजना प्रोफेसर साहब अघि अगाडिको सेसनमा एउटा सिनियर प्रोफेसर उहाँले पनि भन्नुभएको थियो कि नेपाल त्यो ब्रह्माण्डको नजिक रिसर्चले पत्ता लगायो भनेर। त्यस्तै उहाँले भन्नुभयो आज यहाँ आउने अथवा यहाँ देखिएका सबैजना सत्य भाग्यमानी, तपाईँहरू बहुत भाग्यमानी मानिसहरू हुनुहुन्छ भन्नुहुन्थ्यो। वास्तवमा मलाई त्यो कुरो फिल भइरहेछ। म चाहिँ आज ठ्याक्कै 11 दिन अगाडि यो गुरुधाममा यो कुनै निमन्त्रणा पाएर त होइन, जानकारी पाएर पनि होइन, अब आफ्नो घरबाट माथि गुम्बाको डाँडामा चढ्ने क्रममा र चढेर फर्किने क्रममा यहाँ के रहेछ भनेर त्यो बाहिर बोर्ड देखेपछि भित्र छिरेँ। छिरिसकेपछि त्यो 1 गते हो र त्यहाँदेखि म कन्टिन्यू भनौँ आज 11 दिनसम्म यहाँ बिताइरहेको छु। त्यसमा आज 6 दिन, छैटौँ दिन भयो होला। यो चाल चरित्र चिन्तन एउटा कोर्स भनौँ, यो गुरुजीबाट प्राप्त हुने कोर्समा जोडिने मौका मैले पाएँ। यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यो कार्यक्रम जुन दिन सुरु हुँदै थियो त्यसको भोलिपल्ट म यस्तै कामकै क्रममा मनिला जाने मेरो प्रोग्राम पनि फिक्स भइसकेको थियो। मैले अरू साथीहरूलाई त्यो कुरो सेयर पनि गरेँ, गुरुलाई पनि यो कुरो मैले चलिरहेको थिएँ। यो कार्यक्रमको कुरा भनिसकेपछि गुरुले पनि लिँदा राम्रो हुन्छ भनेर भनेपछि त्यो बाहिर जाने कार्यक्रममा त्यो कुरा त बाहिर जाने सधैँ गइरहेकै हो, त्यो छोडेर यो कार्यक्रम बसेँ। बस्ने मलाई जुरायो भनौँ, गुरुको कृपाले भन्छु। र आज छैटौँ दिन मैले देख्न पाएँ। र यो कस्तो भयो भने अब लामो कुरा त म यहाँ गर्दिनँ, कमसेकम अब कुरा गर्नु बसेपछि 4-5 मिनट अरू 5-7 मिनट टाइम त म यहाँहरूको लिन्छु गुरुको आज्ञाले। गुरुजीको व्यक्तित्व, अब मैले गुरुजीको व्यक्तित्वको बारेमा चर्चा गर्नु पनि म आफूलाई योग्य ठान्दिनँ। म एउटा सामान्य विद्यार्थी नै भनौँ, विद्यार्थी नै छु म अहिलेसम्म। यो गुरुले जुन जे गरिरहनु भएको छ, ठुलो साधनाबाट प्राप्त भएको गुरुसँग भएको एउटा जुन अथाह ज्ञान छ, त्यो ज्ञानबाट यो महान आत्माहरू जन्माउने, दिव्य आत्माहरू जन्माउने क्रममा त्यो साधनामा लाग्नुभएको गुरु, अघि एकजना आदरणीय दाइले पनि भन्नुभयो, गुरुले के दीक्षा दियो अथवा के ज्ञान बाँड्न सक्नुहुन्छ, यो कुरा त आफ्नो आफ्नो पर्सेप्सनको कुरा हो। तर त्यो गुरुसँग भएको सिम्प्लिसिटी, त्यो सरलता, त्यो ज्ञानको एउटा भण्डार र शक्तिको स्वरूप, शक्ति अथवा मैले भन्दाखेरि चाहिँ अन्यथा नलागोस् कि म उहाँलाई चाहिँ एउटा लिभिङ गडै भन्दा भनौँ, एउटा देवता। अघि प्रोफेसर सारै भन्नुभएको थियो कि रुद्रको रूपमा हुनुहुन्छ गुरु, र त्यत्रो शक्तिको एउटा के भने खानी नै भनौँ, उहाँले यो 6 दिनमा मैले त जिन्दगीमा यो धेरै भोगेको थिएँ, धेरै कुरो बुझेको पनि थिएँ जस्तो लाग्छ। हुन त मैले बुझेको भने मतलब अब समय बिताएको भनौँ न, आफूले बुझ्न त के बुझ्या हुन्छ र, यो सिक्दा सिक्दै मान्छेको अन्त्य हुन्छ। तर यति अनौठो अद्भुत कुराहरू, यति अब नयाँ कुराहरू र अब जीवनलाई यति उपयोगी, जीवनको लागि यति चाहिने कुराहरू गुरुबाट प्राप्त भयो। यो त अब गुरुको ऋण, म त ऋणी छु गुरुसँग। अब यो चाल चरित्र चिन्तनको कुरा अलिकति मलाई गर्नु मन लाग्यो। टपिक असाध्यै राम्रो छ, बहुत इन्ट्रेस्टिङ टपिक छ, सुन्दा सरल पनि छ। जति यो चाल चरित्र चिन्तनको टपिकमा जति भित्र डुब्दै गयो त्यति त्यति बडा एउटा मिस्टेरियस भनौँ, अनौठो अनौठो कुराहरू प्राप्त हुने, अनुभूति हुने। अब सुन्दा त सामान्य लाग्छ, के अरे आफूले चिन्तन गरिन्छ, मानिस एउटा प्राणी चिन्तन गर्छ, त्यो चिन्तनबाट चाल हुन्छ, उसको गति हुन्छ, चल्छ, उसले आफ्नो दैनिकी निभाउँछ भनौँ। र उसको दैनिकीबाट, उसको चालबाट, चिन्तन र चालबाट उसको चरित्र निर्माण हुन्छ। समाजले उसको चरित्र, यो यस्तो मान्छे हो है अथवा यस्तो हो भनेर समाजले चरित्र त्यो दर्शाउँछ अथवा चरित्र समाजले बुझ्छ। अब यो भन्दाखेरि कस्तो लाग्यो भने वास्तवमा हामीले त नेपाली हामी सबै, मलाई त दुःख पनि कस्तो लाग्छ भने नेपालको भित्र आउँदा चाहिँ आफ्नो देश, आफ्नो जन्मेको देश राम्रो लाग्छ, आनन्द लाग्छ, बिर्सिहालिन्छ आफ्नो मातृभूमिमा आउँदा। बाहिर जाँदाखेरि जहाँ जान्छौँ नेपाली देख्छौँ, जस्तो यहाँ पनि बाहिर आउनुभएको मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरू बसेको ठाउँमा पटक पटक पुगि पनि सकेको छु। त्यहाँ त्यो नेपालीहरूको अवस्था देख्दा आज यो मैले 6 दिनको क्लासबाट के पाएँ, वास्तवमा हामीले त्यो चाल चरित्र र चिन्तन सही ठाउँमा गरेको थियौँ भने पनि यति ठुलो अस्तव्यस्त चाहिँ यो नेपालको अथवा हामी नेपालीको नहुँदो। किनभने संसारको यस्तो सबभन्दा राम्रो देश भनेर भन्दा पनि फरक नपर्ने, प्रकृतिको हिसाबले अरू जियोग्राफी सबै कुराले हेर्दाखेरि यो त पुण्यभूमि तपोभूमि नै हो नेपाल। यस्तो ठाउँका मान्छेहरू हामी बाहिर यसरी भौतारिएका छौँ, त्यो कुरै नगरौँ। मैले पनि धेरै वर्ष बिताएको छु बाहिर पढ्ने पढाउने क्रममा। त्यस कारणले गर्दाखेरि एउटा मेरो आँखा के खुल्यो नि भनौँ, मैले वास्तवमा त्यो युनिभर्सिटीमा पढेर पढाएको कुरा जे थियो त्यो कुराभन्दा असाध्यै अलग विद्या यो हो। र त्यो त उतापट्टि मैले सिकाएको कुरा त के भने खालि एउटा आफ्नो जीवनको पाटोलाई, जीवनलाई चाहिँ एउटा व्यतीत गर्नको लागि, एउटा आफू बाँच्नको लागि गरिने कर्महरूमा मात्रै रहेछौँ है। साँच्चै मानव चोलाले गर्नुपर्ने जे कर्म हो अथवा एउटा मानिसले आफूलाई जीवन्त राख्नलाई गर्नुपर्ने कर्महरू अथवा गर्नुपर्ने चाल्नुपर्ने चालहरू त मैले चाहिँ इमान्दारपूर्वक भन्दा 5% पनि गरेको रहेनछु। हुन त गर्व लाग्छ, अब 56-57 वर्ष भयो मलाई अहिलेसम्म एउटा केही रोग पनि लागेको छैन। मैले अस्ति गुरुलाई पनि कुरो भने, साथीहरूलाई पनि भने, निरोगी नै छु म, अहिलेसम्म रोगमा म पसेको छुइनँ। अब गुरुको कृपाले अब झन् म त रोगमा पक्कै नजाउँला। अब रोग लाग्नु भनेको आफ्नो गल्ती होइन, आफ्नो त आफ्नै गल्ती रहेछ, आफ्नो आफ्नो भाग्य हो भनेर सुन्थेँ, आफ्नो भाग्य होइन रहेछ। यो रोग लाग्ने भन्ने कुरा पनि वास्तवमा यही चालचरित्र चिन्तनबाटै सिकियो। खालि हामीले भोजन मात्रै राम्रो गऱ्यौँ भने र अलिकति यो सूक्ष्म शरीरलाई एक्टिभाइट भनौँ न, सूक्ष्म शरीरमा भनौँ, यो प्राणायामको कुराहरू, योगका कुराहरू यहाँ जोडिने रहेछन्, त्यति मात्रै गर्न सक्यो भने पनि मलाई लाग्छ 50% रोग त यसै पनि लाग्ने रहेछ नि मान्छेलाई। त भोजन राम्रो गर्ने भनेको त कस्तो रहेछ भन्दाखेरि त साह्रै सामान्य कुरा खाँदा पनि हुने, साह्रै भोक लाग्यो भने त योग प्राणायाममा बस्ने बित्तिकै खानै खानु नपर्ने रहेछ, दुःख पनि भएन मान्छेलाई, त पकाउनु पनि परेन, जुटाउनु पनि परेन, खबक्क पल्टी गरेर बस्ने बित्तिकै त एनर्जी पाइहाल्ने रहेछ। गर्दा गर्दै गुरुबाट हिजो कस्तो एउटा अनौठो कुरो मैले पाएँ भने बेलुका अलिक गुरुको उता उसमा हिलिङ सेन्टरमा पुग्ने मौका पाएको थिएँ। यो शरीरमा चाहिने भिटामिनको कुराहरू अथवा यो अरू विभिन्न चिज हामी जो भिटामिन भनेर खान्छौँ, नर्मली 50 वर्ष नआएपछि अलिअलि भिटामिनको क्याप्सुल खानुपर्ने पनि चलन हुन्छ आफूलाई अलिकति राम्रो राख्नुलाई। त त्यो वास्तवमा शरीरमै रहेछ सबै कुराहरू, यो भिटामिन भन्ने कुराहरू नै नचाहिने रहेछ। तरिका पुऱ्याएर योग गऱ्यो भने त शरीरभरि भिटामिनै भिटामिन, खनिजै खनिज रहेछ हाम्रो शरीरमा त। भनेपछि हामीले त भिटामिन किन्ने पैसा पनि बचायौँ, त्यो सारा दुःख पनि भएन। त भनेपछि यो हामीले हामीलाई चिन्ने किन यसरी चिन्न सकेनौँ? अब मलाई विश्वास कसरी बढेर गएको छ भने यो मैले किन बाहिर जाने प्रोग्राम पनि छोडेर यसमा बसेँ, सिक्ने कोसिस गरेँ भन्दा वास्तवमा यो मैले बहुत राम्रो काम गरेको छु। अन्त यहाँहरू धेरैले सिक्नुभयो होला, सिक्ने इच्छा राख्नुभयो होला। यो प्रोग्राम जसले सिकेन त्यो त वास्तवमा ठुलो लस गर्यो, ठुलो भुल गर्यो भन्छु म। सम्पूर्ण कुरो त्यागेर र अरू कुराहरूको खर्च कटौती गरेर भए पनि अब यो गुरुधाम चल्नु पर्यो, सारा कुराहरूसँग गुरुधामले के सामान्य फिस, म त सामान्य फिसै भन्छु, सामान्य एउटा चाहिँ राखेको रहेछ वास्तवमा, त्यसको महत्त्व होस्। कोर्स सिकेपछि कमसेकम कोर्सबाट के प्राप्त गरेको महसुस होस् भनेर सामान्य एउटा फी पनि यहाँ राखेको रहेछ। मलाई खुसी लाग्यो, त्यो त राख्नुपर्छ। त यी सबै कुरालाई म्यानेज गरेर यदि हामी यहाँ उपस्थित कसैले लिएको छैन भने सबै कुरा छोडेर तपाईँले लिनुभयो भने तपाईँको जीवनको पाटो नै परिवर्तन भएर जान्छ भनेर मलाई चाहिँ विश्वास लाग्छ। अब कति सजिलो छ, गुरुले सामान्य त्यो योगबाट अब गुरुको शक्तिपात गर्ने जुन विधि छ, टेक्नोलोजी छ, ज्ञानको भण्डारबाट पक्कै त्यो त राम्रो कुरा भयो। त्यो एउटा गर्ने बित्तिकै सारा शरीरका विकारहरू बाहिर जाने, हेर्नुहोस् है कति सजिलो कुरा छ। त त्यस्तो ठुलो ज्ञान, त्यस्तो ठुलो चाहिँ गुरुसँग त्यो टेक्नोलोजी हामीले किन नप्राप्त नगर्ने? हामी बिना काममा पैसा खर्च गरेर गइरहेको हुन्छौँ, न के अरे चाहिँ खर्च गरेका हुन्छौँ, चाहिने चाहिने कुरामा हामीले खर्च गरेका हुन्छौँ, त्यसै हाम्रो समय व्यतीत भइरहेको हुन्छ। भने हामीले यो कार्यक्रमलाई अथवा यो प्रोग्राममा गुरुको यो चाहिँ एउटा भनौँ न यति ठुलो टेक्नोलोजी हामीले आफ्नोमा ट्रान्सफर गर्न सक्यौँ भने साँच्चै जीवन सार्थक र एउटा मिनिङफुल हुन्छ जस्तो मलाई लाग्छ। अब गुरुले बारम्बार भन्नुभएको थियो, हेर्नुहोस् तपाईँहरूको प्रत्येक व्यक्तिमा भित्र देवी देव भनौँ भगवान् आफैमा हुन्छ। यो कार्यक्रमले तपाईँहरूको देवत्व जागरण हुन्छ है। अब बुद्धत्व भनेको अलि माथि कुरा होला, त हामीले देवत्व जागरण किन नगर्ने? एउटा सामान्य कोर्स लिँदाखेरि केही दिन बिताउँदाखेरि गुरुबाट केही शिक्षा लिँदा हाम्रो शरीरमा भनौँ हामी चाहिँ मानव चोलामा देवत्व जागरण गर्न सक्छौँ भने त यो त तपाईँको चाहिँ लाखौँ खर्च गर्दा पनि पाउने कुरा त पक्कै होइन जस्तो मलाई आफूलाई अनुभव भयो। अब गुरुले भन्नुभयो योगी बन, न कि यो भोगी रोगी भन्ने कुरा एउटा बडा हेर्दाखेरि सामान्य छ। हामी त वास्तवमा त्यो भोग धेरै गरेर, भोगका पनि धेरै प्रकार हुन्छन्, त्यो भोग गर्न नजान्दा धेरै खाएर भनौँ भोगी भएर रोगी भएछौँ, रोगी भएर नै अस्पताल खोज्दै हिँड्नुपर्ने अवस्था हेर्नुहोस् है कति अप्ठ्यारो। भनेपछि हामीले भोग गर्नै विचार गरेर भोग गर्ने बित्तिकै त त्यो रोग पनि लाग्ने रहेछ। हामी स्वतः चाहिँ एउटा योग लाइनमा योगी लाइनमा पुगिहाल्ने रहेछ। भनेपछि यत्रो पवित्र कुरा, यस्तो राम्रो कुरामा हामी किन अहिलेसम्म प्राप्त गर्न सकेनौँ? अब मलाई चाहिँ केले रोक्यो भन्छ, म त 19 वर्षदेखि यही स्वयंमा बसिया, यो धाम पनि यहाँ स्थापना भएको 1 वर्ष भइसकेको छ, मलाई पनि रोकेकै रहेछ भन्छु। अझ 3 वर्ष त गुरु तल बस्नु 3-4 वर्ष भन्ने कुरा आयो। भनेपछि मलाई पनि रोकेकै रहेछ। अब मैले के जाने के जानिनँ, के गरेँ के गरेन, म आफैलाई पश्चाताप पनि हुन्छ कतिपय कुराहरूमा। त्यस कारणले आत्माको शुद्धिकरणको लागि, आफूलाई पवित्र बनाउनको लागि कमसेकम पनि गुरुको गुरुकुल के यो चाहिँ गुरु आश्रममा भनौँ गुरुकुलमा हामीले समय दिन सक्यौँ भने, सकिन्छ भने सधैँ नभए पनि टाइम टाइममा दिन सक्यौँ भने आफूलाई साँच्चै नै एउटा मानिस जन्मिएपछि मानिसको एउटा सार्थक जीवन व्यतीत गर्नको लागि मद्दत पुग्छ जस्तो मलाई लाग्छ। अब गुरुले बडा राम्रो कुराहरू यो परम्परा विद्या भनेर बारम्बार भन्नुभएको थियो, उपचारद्वाराहरू म यस्तो के अरे गर्छु, मान्छेलाई सुधार गर्छु भन्नुभयो, बडा यो प्रुफ पनि भएर आयो। अझ अनौठो कुरो त म यहाँलाई अलिकति सेयर गर्न चाहन्छु। यो भ्रमको जाल नै मेरो चाहिँ तोडियो जस्तो लाग्छ। किन भन्दाखेरि जुन दिन म यहाँ आएँ यस्तै यस्तै टाइममा आएको थिएँ बेलुका, त्यसपछि म त्यस दिन लामै बसेँ, गुरुसँग पनि दर्शन पाएँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो, आफूले चिनेको पनि मान्छेहरू हुनुहुँदो रहेछ यहाँनिर, एकजना कर्नेल भाइ पनि हुनुहुँदो रहेछ त्यतिर उतातिरको, उहाँसँग पनि धेरै कुरा गरेँ मैले। त्यस पछाडि त्यही दिनदेखि नै म भित्र एउटा भाइब्रेसन, गुरुको कुरा अथवा यो धाम यो के कोठाभित्र भनौँ न यो हलभित्र बसेपछि गुरुको कुरा सुने बित्तिकै ममा चाहिँ एउटा कम्पन पैदा हुन सुरु गरिरहेको थियो। त्यो कम्पन, त्यो भाइब्रेसन आजको मितिसम्म साँच्चै भन्नुहुन्छ नि मलाई यसरी कुरा गर्न सक्छु जस्तो पनि लागेन अहिले, किन आज बिहानदेखि नै हामी 7 बजे एउटा चाहिँ गुरुले एउटा चाहिँ आफ्नो हवन गराउनु भएको थियो। त्यो हवनमा बसेदेखि एक किसिमको कम्पन थियो मलाई त, अहिलेसम्म कम्पन छ, अहिले पनि मलाई अलिअलि कम्पन आइरहेकै छ। गुरुको शक्ति, गुरुको ताप, अब के भन्ने। त्यस कारणले गर्दाखेरि अब अझ कस्तो खुसी लाग्यो भन्नुहुन्छ भने त्यो बिहान हामी हवन गऱ्यौँ, हवन गरिसकेपछि त्यो मित्याक्षरी हवन भयो। अब कस्तो अनौठो यो शक्ति देव देवता यी सारा कुराहरू त आफ्नो ठाउँमा व्याख्या होला, मभन्दा बढी धेरै कुरा यहाँहरूले बुझ्नु भएको छ। पक्कै पनि पानी पऱ्यो हेर्नुहोस्। अब मेरो लागि त मेरो त विषय जुन थियो मेरो आफ्नो संसार, त्यो संसारको विषय चाहिँ यहाँसँग के जोडिँदै जोडिँदै म त नयाँ विधामा छु, नयाँ कुरा सिकिरहेको छु। पानी पऱ्यो, गुरुकोले भन्नुभयो कि बाहिर त्यो पानी एकचोटि परेको ठाउँमा गएर उभिनुहोस्। कस्तो एउटा शक्ति त कहीँ पानी परेको छैन, यो हाम्रो घर वरिपरि भाम वरिपरि कसरी पानी पऱ्यो त? मैले थाहा पाएँ कि अरूतिर पानी परेको छैन, त्यहीँ तल परेको छैन मेरो घरको एरियामा। भनेपछि त्यो शक्ति भन्ने कुरा गुरुसँग भएको त्यो अब के कुरा गर्नु, यो कुराहरूलाई हामीले ग्रहण गर्न सक्नुपर्छ। अथवा आखिर काहीँ न काहीँ एउटा शक्ति, काहीँ न काहीँ आफैभित्रको कुराहरू, अब त्यहाँ बिहान हवन गर्दा अहिले पानी पर्नु पनि सारा कुराहरूको आफ्नै व्याख्या होला, अहिले व्याख्या गर्दा लामो समय जान सक्छ। त्यस कारणले गर्दाखेरि मलाई यहाँहरूसँग अनुरोध भनौँ अथवा मेरो सेयरिङ के गर्न खोजेँ भने हामीले खानेकुरामा विचार मात्रै गऱ्यौँ, अलिकति यो प्राणायाम भनौँ न, यो योगको विधि जुन छ त्यो विधि जुन गुरुले सिकाउनु पर्छ, बडा राम्रोसँगले एउटा मोडर्न अप्रोचमा उहाँले ट्रान्सफर गर्नुभएको छ। त्यो हामीले एडप्ट गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो सोच्ने चिन्तन नै फरक भएर जान्छ। जब सोच्ने चिन्तन फरक भएर जान्छ भने हाम्रो शरीर सार्थक हुन्छ, जीवन सार्थक हुन्छ जस्तो लाग्छ। र गुरुले सिकाएका कुराहरू अथाह ज्ञान मैले प्राप्त गरेँ। यो 6 दिनमा मैले वास्तवमा धेरै कुरा सिक्ने मौका पाएँ। त्यस कारणले गर्दा डेफिनेटली मलाई लाग्छ कि यो श्रद्धा भक्तिका कुरा, सेवा समर्पणका कुरा, गुरुले अध्ययनका ध्यानका कुरा, दान, धेरै कुराहरू अथवा निष्काम कर्म गर्नुहोस्, फल प्राप्ति हुन्छ है। सकाम कर्म नगर्नुहोस्, केही आशा राखेर काम गर्नुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुन्न। निष्काम बिना शर्त तपाईँले आफ्नो काम गर्दै जानुहोस्, पक्कै पनि तपाईँलाई फल मिल्छ, तपाईँ सुखी सदा सुखी रहनुहुन्छ भनेर उहाँले भन्नु। वास्तवमा त्यो मलाई चाहिँ एक अनुभूत भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यो स्थूल शरीरमा मात्रै रमेर बस्ने कि अथवा जन्मेका छौँ बेसमरी मिठो मिठो खोजौँ खाउँ मात्रै भनेर बस्ने हो कि स्थूल शरीरबाट अलि माथि, अब शरीरका धेरै प्राण शरीर विज्ञान के अरे मनोमय शरीरदेखि होइन विज्ञानमय अब आनन्दमय धेरै शरीरको कुराहरू गुरुले व्याख्या गर्नुभएको छ। त्यो प्राप्तिको बाटोमा जाने त त्यो त अवश्य जान सकिँदो रहेछ। अथवा हामीले साधना गऱ्यौँ, योग गऱ्यौँ, खानपिनमा विचार गऱ्यौँ भने त हामी त त्यो आनन्दमय शरीरमा पुगिहाल्ने रहेछौँ भने त्यति हामीले किन चाहिँ एउटा के अरे डिभोटेड नहुने त, किन त्यो हाम्रो आहार विहार विचारलाई किन परिवर्तन गर्न नसक्ने त? खालि त्यो आहार राम्रो गर्ने बित्तिकै विचार राम्रो राख्ने बित्तिकै सबै राम्रो भइहाल्ने रहेछ। त्यस कारणले गर्दाखेरि मानिसले जहिले पनि यो पाशविक प्रेम भन्ने कुरा पनि आएको, त्यो पाशविक प्रेममा होइन, कमसेकम एउटा मानवीय प्रेमसम्म गरेर त्यो मानवीय प्रेमद्वारा चाहिँ एउटा ईश्वरीय प्रेममा जाने कोसिस गर्नुपर्दछ, जसले गर्दा हामी सदा सुखी हुन्छौँ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अब यो त्रिकुटा धामको कुरो, यो त्रिकुटा भनेको काशी रहेछ भने मैले नयाँ सिक्ने मौका पाएँ। एउटा जन्म, जीवन र मृत्युको एउटा सङ्गम भनेर सिक्ने मौका पाएँ। अब यो त्यो जन्म मृत्यु र चाहिँ के अरे चाहिँ जन्म जीवन र मृत्युको सङ्गम, अब यो ठाउँ भनौँ न, यो त यहाँबाट त्यो कुरो सबै सिक्न पाइन्छ भने हामी किन चाहिँ हामीले आफ्नो समय व्यतीत नगर्ने अथवा किन हामीले समय नदिने, किन हामीसँग भएका शरीरका नेगेटिभ ऊर्जाहरू किन हामीले त्याग्ने कोसिस नगर्ने? डेफिनेटली हामीले शरीरमा भएको नेगेटिभ ऊर्जालाई त्याग्ने कोसिस गऱ्यौँ भने त हामी यसै पनि हाम्रो जीवन त सार्थक भइहाल्ने रहेछ। त्यस कारणले गर्दाखेरि जीवनको लहरो असाध्यै लामो छ भन्ने कुरो गुरुबाट पाइएको छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई सुनेको थियो ओम गर्ने कुराहरू त अब सुन्नु त सुने हो, त्यसको महत्त्व पनि असाध्यै रहेछ, अहिले व्याख्या गरेर साध्य पनि छैन। अब हामीले के हो, फुर्सद भएपछि योगामा बस्ने अथवा ओम गर्न किन नखोज्ने अथवा किन त्यो समय नदिने, किन अरू कुरामा ध्यान लगाउने त? जब जीवनै परिवर्तन हुन्छ, यहीँ स्वर्ग देख्न पाइन्छ, आफ्नो जीवनमै आफ्नो जीवन्त जीवनमै स्वर्ग प्राप्ति हुने बाटो छ भने अरू सबै कामहरू छोडेर लाग्नुपर्छ भन्ने पनि होइन रहेछ। यो त गृहस्थी जीवन बिताएर आफ्नो कामहरू सबै गरेर बचेको समयमा अलिकति समय दिने बित्तिकै हामी जीवन्त हुन्छ भने हामीले किन यसमा टाइम नदिने त? अथवा सिम्पल कुरा रहेछ कि गुरुले बडा इन्ट्रेस्टिङ शब्द भन्नुभयो, यो शरीरभित्रको मोटरको कुरा, जेठा र अग्नि के शब्द आयो।
अब यसलाई हामीले दिनमा चाहिँ कमसेकम फुर्सदमा आधी घन्टा चलाउँदा के बिग्रियो त? विधि सिक्न पाइहालिन्छ, गुरुले सिकाइहाल्नु त त्यति मात्रै चलाउँदा पनि त हाम्रा रोग त आधा पैसै भागिहाल्ने रहेछ। त्यस कारणले जिब्रोलाई कन्ट्रोल गर्ने कुरो आएको थियो यहाँनिर। अब यहाँले बुझिहाल्नुहुन्छ, पछि बुझि पनि सक्नुभयो होला, जसले लिनुभएको छैन पछि लियो भने बुझ्नुहुन्छ। त्यो जिब्रोको स्वादलाई भनौँ, त्यसलाई अलिकति हामीले कन्ट्रोल गर्न सक्ने बित्तिकै त हामी त यही धरतीमा स्वर्ग देख्न पाउने रहेछौँ। त्यस कारणले गर्दाखेरि मेरो एउटा अनुरोध सबैजनालाई हो, जसले लिनुभएको छैन यो तुरुन्तै लिनुहोस्, सबै कुरा त्यागेर लिनुहोस्। हेर्नुहोस्, मैले अन्तिम एउटा कुरा यहाँलाई सेयर गर्न चाहन्छु। यो 3-4 महिनाको बिचमा म जापान पनि गएँ 20-22 दिन मेरो कामको सिलसिलामा, र बेलायत पनि पुगेको थिएँ। बेलायत चाहिँ म 2 दिनको लागि मात्रै गएको थिएँ मेरो आफ्नो कामको सिलसिलामा। त्यो एउटा कुरो मलाई झलझली कसरी आउँछ भन्नुहुन्छ भने, यो ब्रिटिसहरू संसारको सबभन्दा चलाक, सबभन्दा तपाईँको क्षमतावान मानिस भनेर बेलायतीहरूलाई चिनिन्छ। एक ताका तपाईँ यो केही वर्ष 100 वर्ष अगाडि कुरा गर्नुहुन्छ भने अलिक समय अगाडि संसारै ब्रिटिसहरूले चलाएको थियो। संसार नै भनेको ब्रिटिसहरूको थियो। इभन इन्डियाको कुराहरू ब्रिटिसहरूले चलायो। त्यो ब्रिटिसहरूमा अहिले एउटा रिसर्चले के देखाएको छ भने 60% ब्रिटिसहरू अहिले डिप्रेसनमा छन्। हुन त डिप्रेसनका धेरै रूपहरू गुरुले भन्नुभयो, अब मलाई थाहा नभएको धेरै कुराहरू मैले प्राप्त गरेँ। किन त्यो ब्रिटिसहरूले डिप्रेसनमा गए? संसार हाँक्न सक्ने शक्ति भएको बेलायतीहरू ब्रिटिसहरू आज 60% चाहिँ किन तपाईँको चाहिँ डिप्रेसनमा गए? एउटै कारण छ, रिसर्चले पत्ता लगाएको सुपरिटी कम्प्लेक्स भन्छ, अहमता भनौँ। सो आफूलाई सुपर मान्ने, अरूभन्दा म अलिक फरक हुँ है भन्ने त्यो अहमताले, अथवा अहमताभन्दा पनि अझै त्यो त जटिल कुरा रहेछ। गुरुले भनेअनुसार त त्यो कम्प्लेक्सिटी यस्तो हुँदो रहेछ कि त्यो भनेर साध्यै छैन। त्यो कारण, because of that reason, त्यति एउटा कारणले गर्दाखेरि ब्रिटिसहरू डिप्रेसनमा गयो, रिसर्चले पत्ता लगायो। अब गुरुको कुरासँग मैले यसो जोडेर हेर्दाखेरि, ब्यालेन्स गरेर हेर्दाखेरि त वास्तवमा हो, ब्रिटिसहरूको जुन रहन सहन, चाल चरित्र चिन्तनकै कुरा गरौँ, उनीहरूमै लागु हुन्छ। संसारका सबै 7 अरबभन्दा बढी मान्छे संसारमा छन्, सबैमा लागु हुन्छ चाल चरित्र चिन्तन। चाल कसरी चल्ने, चिन्तन कस्तो राख्ने, चाल कसरी चल्ने र कसरी चरित्र निर्माण गर्ने भन्ने कुरो हरेक व्यक्ति व्यक्तिमा फरक होला। त्यति एउटा सोच्न नसक्दा पनि ब्रिटिसहरूको समस्या देखिएको छ। अहिले ब्रिटिसहरू एक किसिमले भने संसारमै त्यो इन्टेलेक्चुअल लाइन जुन छ त्यो लाइनबाट बिस्तारै बिस्तारै आउट भएको म देख्न पाइरहेको छु। त्यति मात्रै मलाई लागेन। त्यो जापानको म सानो उदाहरण दिन्छु। त्यो टोकियो भन्ने एउटा ठाउँ छ, जापानको सबभन्दा ठुलो ठाउँै त्यही हो। त्यो टोकियोबाट तपाईँको हिरोसिमा भन्ने जहाँ चाहिँ अमेरिकनहरूले के अरे चाहिँ ध्वस्त पारिदिएको थियो बम हानेर, त्यो केही सय वर्ष, केही वर्ष अगाडि, 80 कति बढी नै भयो होला, 1945 भनेपछि त्यस्तै हुन्छ। त्यो टोकियोबाट म हिरोसिमासम्म जाने मौका पाएको थिएँ। त्यो बिचमा 3-4वटा सहर पर्दो रहेछन्, हेर्नुहोस्। नागोया भन्ने पनि सहर पर्दो रहेछ त्यहाँ, एउटा क्योतो पनि भन्ने रहेछ, ओसाका पनि रहेछ। त्यो 3टा सहर पार गरेर झन्डै झन्डै 1200-1300 किलोमिटर पर्छ। त्यहाँ त रेलको स्पिड ठुलो हुन्छ, 4 घन्टामा 4.5 घन्टा पुगिहालिन्छ, 1 घन्टामा 350 किलोमिटर कुदाउँछ भनेपछि त कुरै भएन। अब यहाँ के देखिन्छ इन्ट्रेस्टिङ भन्दाखेरि त्यो टोकियो सहर भनेको संसारको सबभन्दा सुरक्षित सहर भनेर हामी भन्छौँ, त्यो अब प्रुफ भएर आएको छ होइन। त्यहीँदेखि बिचमा अलिक पर्दैन ओसाका सहर पनि त्यस्तै सुरक्षित भन्छ। त्यो बिचमा पर्ने क्योतो भन्ने सहर संसारको असुरक्षित 3वटा चाहिँ सहरभित्र पर्छ, हेर्नुहोस्। त्यो टोकियो र ओसाका भनेको संसारका सुरक्षित 5वटा भित्र पर्ने। त के कारण त क्योतो किन असुरक्षित भयो, के हो रिजन, त्यो पनि यसको प्रुफ भएर आएको छ। त्यो सुपरिटी कम्प्लेक्सै हो। जहाँ मान्छेको सुपरिटी कम्प्लेक्स हुन्छ त्यहाँनिर सबै कुरा नेगेटिभ कुरा आउँदै जान्छन् र मान्छेको जीवन नै ध्वस्त हुने अथवा जिउँदै नर्क, जिउँदै स्वर्ग पुग्नुपर्ने जात हाम्रो, कस्तो उत्कृष्ट जात मान्ने भनेको मानव चोला। अब यसको व्याख्या त यहाँहरू जसरी गर्नुहुन्छ मलाई त्यति आइडिया हुँदैन। यस्तो जीवनलाई हामीले नष्ट गरिरहेका छौँ। र मैले चाहिँ गुरुलाई पनि एउटा के अरे वचन भनौँ अथवा गुरुको कृपाले मैले जे प्राप्त गर्न सकेँ, अद्भुत ज्ञान मैले प्राप्त गर्न सकेको छु। म आफ्नो जीवनमा यसलाई चरितार्थ गर्ने कोसिस गर्छु। र यो गुरुधाममा हामी सबैले यो राम्रो कुरो प्राप्तिको लागि आउने, सत्सङ्ग बढाउने, आफन्तहरूलाई लिएर आउने, खोजी खोजी के अरे खोजी खोजी निष्काम कर्ममा हामी लाग्नुपर्छ। कमसेकम पनि रोगी भएर होइन, निरोगी भएरै आउनुहोस् न। हुन त रोग लागेपछि आउनै पर्छ, रोग त हामी लाग्ला, भोलि मलाई लाग्ला, त्यो बेग्लै कुरा छ। तर रोग लागेर होइन, रोग लाग्नुभन्दा अगाडि नै हामी यो धामको कोठामा छिर्यो। मलाई लाग्छ, मलाई विश्वास छ, 80% चाहिँ विश्वास छ, सही त म भन्दिनँ, रिसर्च नगरेको विषय हो यो, प्राप्तिबाट एक्विजिसनबाट मात्रै प्राप्त गरेको छु मैले, रोग पनि लाग्दैन। त्यति राम्रो कुराहरू यहाँ सिक्न पाइने रहेछ। त्यस कारणले यहाँहरूसँग क्षमा माग्छु कि मैले लामो बोलेँ, यो मास्टरहरू अलिक बढी बोल्छन्, त्यसलाई अन्यथा नलिनु होला।
मैले अब अझै यो टाइममा धेरै कुराहरू सेयर गर्थेँ, मेरो नेपालको त धेरै कुरा यहाँले बुझ्नुभएको थियो, मैले बाहिर भोगेका कुरा सेयर गर्थेँ। यस्तै मौका पाए पनि पछि सेयर गर्दै जाउँला। यति भन्दै गुरु गुरुआप्रति मेरो हार्दिक कोटि कोटि प्रणाम र सम्पूर्ण उपस्थित मेरो आदरणीय व्यक्तित्वहरूमा पुनः शुभकामना। जसले यो हामी कार्यक्रम 6 दिन सिकेर हामी सँगै 12-13 जना थियौँ, सिकेर गरौँ, हामीले यो लागू गर्न कोसिस गरौँ, म शुभकामना दिन चाहन्छु। र जसले लिनुभयो हामीभन्दा अगाडि उहाँहरूले पनि त्यसलाई चरितार्थ गर्नुहोस्। जसले लिन भ्याउनु भएको छैन सबै कुरा छोडेर यो चाल चरित्र चिन्तनको कार्यक्रममा बस्नुभयो भने तपाईँको जीवनै कायापलट हुन्छ। यसो म स्योर। यति भन्दै म यहाँ बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीश्वराय नमः नमः त्रिकुटीश्वराय रूपाय रुद्रगुरु परं परं ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीश्वराय।